परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाको राजा, प्रभुहरूको प्रभु, सम्पूर्ण कुराको मालिक र अनि हामीलाई सृष्टि गर्नुहुने परमेश्वर, सम्पूर्ण कुराहरू मानव जातिको लागि सृष्टि गर्नुहुने परमेश्वर, मानव जातिलाई सबैभन्दा माथि सृष्टि गर्नुहुने परमेश्वर, सबैभन्दा माथि सबैलाई कन्ट्रोल गर्न सक्ने शक्ति अधिकार दिएर मानिस जातिलाई सृष्टि गर्नुहुने परमेश्वर र मानिस जातिको अन्त हुँदै नहोस् भनेर परमेश्वरले योजना गर्नुहुने परमेश्वर र त्यो अन्त नहोस् भनेर परमेश्वरले स्वर्गमा लगेर आदरका साथ राख्नलाई, मानिसहरूलाई नै आदरका साथ स्वर्गमा राख्नलाई योजना बनाउनु हुने परमेश्वर, अनि जो जो उहाँको नजिकमा जान्छ उसले त्यो आदर सत्कार र अनन्त जीवन पाउँछ भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर उहाँ प्रभु येशू मात्र हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टको नाममा जतिजना हामी जोइन भएका छौँ, जतिजना फेसबुकमा, जुममा, युट्युबमा, सम्पूर्ण प्रियजनहरूलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज परमेश्वरले आज फेरि पनि हामीलाई वचन बोल्नलाई समय दिनुभएको छ, उहाँको नाउँमा सङ्गति गर्नलाई समय दिनुभएको छ। अनि आज फेरि पनि हामी यूहन्नाको पुस्तकबाट नै हेर्दैछौँ। यूहन्नाको पुस्तक मैले भन्दै गरेको छु, रहस्य रहस्यले भरिएको पुस्तक हो, रहस्य रहस्यले भरिएको पुस्तक हो। यसबाट परमेश्वरको प्रभु येशू ख्रीष्टको हृदयमा भएका कुराहरू हामी देख्न सक्दछौँ, किनभनेदेखि प्रभु येशूको हृदयको नजिकमा भएको व्यक्तित्वबाट यो लेखिएको छ, परमेश्वरको अनुकम्पाबाट लेखिएको छ। आज हामी सबैजनालाई स्वर्गमा कसरी जान सकिन्छ भनेर अनि परमेश्वरको खासमा प्रेम कस्तो हुन्छ भनेर हामीलाई बुझाउनलाई लेखिएको छ। त्यसकारण प्रियजन, आजको वचन यूहन्ना 3 अध्यायको 31 देखि 33 सम्म हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 46। आजको वचनमा यसरी लेखिएको छ, 33 देखि 31 सम्म यहाँको माझमा म पढेर सुनाउनेछु। माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ, माथिबाट हुने पृथ्वीकै हो र पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ। स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ, उहाँले जे देख्नुहुन्छ र सुन्नुभएको छ त्यसको गवाही उहाँ दिनुहुन्छ र उहाँको गवाही कसैले ग्रहण गर्दैन। जसले उहाँको गवाही ग्रहण गरेको छ त्यसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण दिँदछ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। आजको वचनको शीर्षक रहेको छ प्रियजनहरू, 31 देखि 33 को पदलाई लिएर आजको शीर्षक रहेको छ ख्रीष्टको साक्षीको सर्वोच्चता। ख्रीष्टको साक्षीको सर्वोच्चता। प्रियजनहरू, आजको वचन तपाईँहरूको माझमा लिएर आएको छु तीनवटा पदबाट, तीनवटा पोइन्टबाट। प्रियजनहरू, पहिलो पोइन्ट रहेको छ, मेरो पहिलो पोइन्ट भन्नुभन्दा पहिला तपाईँलाई योभन्दा अगाडिको कुरा बताउन चाहन्छु। यहाँनिर कुन अवस्थामा यो वचन आएको छ भन्ने कुराहरू हामीले नबुझिकन वचन बुझ्नलाई हामी अलमलमा पर्ने भएको हुनाले त्यसलाई हामी कन्टेक्स्ट भन्दछौँ। Text without context is meaningless भन्छ। भनेको मतलब अलिकति थोरै बाइबल स्टडी मेथडको कुरा मैले घुसाएँ यहाँ। Text without context is meaningless भनेको मतलब कुन परिवेशमा भनेको छ त यो कुरा भन्ने कुराहरू हामी हेर्नु पर्दछ। यो परिवेश चाहिँ कस्तो छ भने प्रियजनहरू, हामीले हिजोको पदबाट, हिजोको खण्डबाट हामीले हेरिसकेका छौँ कि चाहिँ के भनेदेखि प्रभु येशूले एकातिर बप्तिस्मा दिनुभएको छ। खासमा प्रभु येशूले बप्तिस्मा दिएको त होइन, उहाँको चेलाले बप्तिस्मा दिएको है, यो कुरा बुझ्नुपर्छ फेरि। तर उहाँ त्यहाँ अगाडि हुनुहुन्थ्यो, उहाँले आत्मिकताको, उहाँले चाहिँ के भने आन्तरिक ट्रान्सफर्मेसन भनेको रूपान्तरणमा काम गर्नुहुन्छ। चेलाहरूलाई चाहिँ भौतिक रूपमा उहाँले काम लगाउनु भएको अवस्था त्यहाँ छ प्रियजनहरू। त्यसले गर्दा उहाँ चाहिँ चेलाहरू पानीको बप्तिस्मा दिने यूहन्नाका चेलाहरू आएर भन्दैछन् यूहन्नालाई कि त्यहाँ तपाईँले त्यो मान्छे भनेर जुन ख्रीष्ट देखाउनु भयो उहाँले त हामीले जस्तै बप्तिस्मा दिइरहनु भएको छ त सबै मान्छे त्यतातिर गइरहेछन् भएर उसलाई चिन्ताको विषय भएको छ। अनि त्यो चाहिँ आफ्नो बप्तिस्मा दिने यूहन्ना उसको गुरुलाई आएर उजुर गरेको कुराहरू पाउँदछौँ। अनि त्यसपछि आएर यूहन्नाले चाहिँ के भनेदेखि आफ्नो चेलालाई उहाँ नै ख्रीष्ट हुनुहुन्छ अनि उहाँ नै सर्वोच्चमा हुनुहुन्छ, उहाँतिर मानिसहरू जानु भनेको हाम्रो सफलता हो भनेर सम्झाउने प्रक्रियामा यूहन्नाले आफ्नो चेलालाई सम्झाउने प्रक्रियामा रहेको कुराहरूको अवस्थामा यी कुराहरू बोलिएको छ। भनिएको के छ त भन्दाखेरि यूहन्नाले भनिराखेको छ आफ्नो चेलालाई कि माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ भनेर अनि उसले सुरु गरेर यो वचनहरू बोलेको छ। प्रियजन, त्यसै कारणले हाम्रो आजको तीनवटा पोइन्ट मध्ये पहिलो पोइन्ट आएको छ माथिबाट आउने व्यक्ति।
माथिबाट आउने व्यक्ति। प्रियजनहरू, माथिबाट आउने व्यक्ति, सबै व्यक्तिहरू पृथ्वीबाट आए, एकजना व्यक्ति माथिबाट आउनुभएको कुराहरू गर्दछ यसले। त्यसैले यूहन्नाले चाहिँ सबैलाई येशू कहाँबाट आउनुभएको भनेर जानुन् भन्ने चाहन्थे, किनभने आफ्नो चेला मार्फत यूहन्नाले बताइराखेको छ कि यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्ना र यो पुस्तक लेख्ने यूहन्ना दुईटैको एउटै यहाँनिर रोलहरू देखिएको पाउँदछौँ हामीहरू। किनभने बप्तिस्मा दिने यूहन्नाले पनि भनिराखेको छ प्रभु येशू माथिबाट आउनुभएको व्यक्ति हो। भन्नुको मतलब के हो भनेदेखि प्रभु येशूको रिकग्निसन भइराखेको छ, यानि कि प्रभु येशूको बारेमा के गरिरहेछ बप्तिस्मा दिने यूहन्नाले, खासमा उहाँ को भनेर चिनाइराखेको अवस्था छ। किन पनि यो कुरा भन्नु परेको अवस्था छ त प्रियजनहरू हो भने हामीले हेर्दछौँ अगाडिको कुराहरूमा जब जब यूहन्नाले बप्तिस्मा दिँदै थिए त्यहाँ चाहिँ फारसीहरू आएका थिए, अनि त्यसपछि त्यहाँ चाहिँ के यहुदीहरू आएका थिए र उहाँलाई अनि त्यो बप्तिस्मा दिने यूहन्नालाई चाहिँ के गरे, रोक्न खोजेका थिए। तिमी एलिया हौ, तिमी ख्रीष्ट हौ, तिमी अगमवक्ता हौ भनेदेखि म त होइनौ भने यो बप्तिस्मा चाहिँ कसको अधिकारले दियौ त भनेर चाहिँ त्यसरी भनिरहेको थियो। प्रश्नवाचक चिन्ह चाहिँ यूहन्ना बप्तिस्मा दिने यूहन्ना माथि थियो। को यो मान्छे, कुन अधिकारले दिइराखेको छ भनेर मानिसहरूले चाहिँ के भने कि बप्तिस्मा दिने यूहन्नातिर किन ध्यान केन्द्रित गरिराखेका थिए। यो न एलिया हो कि न के हो कि, म त्यो होइन, एलिया होइन, त्यो होइन, त्यो होइन भनेर क्लियर कुरा पनि गरेको छैन प्रियजनहरू। त्यसले गर्दाखेरि यो चाहिँ मान्छे साधारण व्यक्ति होइन, किनभने बप्तिस्मा दिने चाहिँ रब्बीहरूले दिने हो, ठुलो ठुलो मानिसहरूले दिने हो बप्तिस्मा त्यो बेलामा। भनेपछि यो पनि बप्तिस्मा दिइराखेको छ भनेपछि यो पनि लडतरो मान्छे होइन भन्ने किसिमको मानिसले बुझेका छन् र अनि त्यसपछि यूहन्नातिर नै मानिसहरू खनिएर आएका छन्। अनि त्यसपछि मानिसहरू आएको देखेर उसले पटक पटक भनेको छ म होइन, उहाँ नै हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ भनेर, अनि स्वर्गबाट आएको थुमा भनेर देखाएको अवस्था छ। यहाँनिर हामी के बुझ्नु पर्दछ भनेदेखि प्रियजनहरू हो, यूहन्ना बप्तिस्मा दिने यूहन्ना अनि र यो पुस्तक लेख्ने यूहन्ना दुवैजनाको एउटै उद्देश्य के छ, एउटै मिसन के छ कि सम्पूर्ण कुराहरूमा हामीले आशा गर्नुपर्ने माथिबाट आएको व्यक्तिबाट हुन्छ। माथिबाट आएको व्यक्ति चाहिँ अरू कोही पनि छैन, उहाँ नै हुनुहुन्छ भनेर तोकेको अवस्था छ। त्यसकारण यहाँनिर सुसमाचार पावरफुल तरिकाले सुसमाचार भनिएको छ। के भनिएको छ भने पृथ्वीबाट आएको मानिसले त पृथ्वीको कुरा मात्रै त देख्छ, माथिको कुरा कसरी देख्छ? त्यसै कारणले प्रियजन र मानिसहरूले कतिपय भन्छन् स्वर्गमा जानु पाइन्छ, येशूलाई विश्वास गर्यो भने के भन्छन् मानिसहरूले, कसले देखेको छ स्वर्ग, को पुगेर आएको छ स्वर्गमा र भन्छौ तिमी हँ भनेर हामीलाई चाहिँ भन्छ नि, हो वास्तवमा पुगेर आएको। त्यसै कारणले यहाँनिर त्यही प्रश्नको उत्तरलाई यहाँ भनिएको छ। के भनिएको छ त भन्दाखेरि माथिबाट आएको कोही पनि छैन, तलबाट मात्रै आएको छ। पृथ्वीबाट, किनभने पृथ्वीबाट आएको मान्छेले पृथ्वीकै कुरा देख्छ, संसारबाट आएको मान्छेले संसारकै कुरा देख्छ, अनि साइन्स पढेको मान्छेले प्रमाण मात्रै खोज्छ। प्रियजनहरू, संसारबाट आएको मान्छेले प्रमाण मात्रै खोज्छ, अनि त्यसपछि के भन्छ, यस्तो पनि हुन्छ कि के भनेदेखि कुनै पनि के भन्छ भनेदेखि हस्बेन्ड बिना अथवा चाहिँ श्रीमान बिना कुनै पनि केटी मान्छेले बच्चा पाउँछ। अचम्मको कुरा, साइन्सले प्रुफ गर्छ त्यो कुरा। आजको 21औं शताब्दीमा साइन्सले प्रुफ नगर्ने कुराहरू बताउने, यी क्रिस्चियनहरू पागल भएका हुन्। अहिलेको 21औं शताब्दीमा पनि पुरातन कुराहरू गर्ने, त्यस्तो चाहिँ के भनेदेखि कुराहरू गर्ने भनेर चाहिँ भनिएको भन्दछन् प्रियजनहरू। तर चाहिँ के भनेदेखि अनि त्यसपछि कति पास्टरहरूलाई त्यसरी प्रश्न सोधिएको छ, पास्टरज्यूहरूले यसो भन्नुपर्दछ, तर त्यो कुरो भनेको भने त्यति सुनेको छैन, त्यो त हो, त्यो त हो मात्रै भनिराखेको छ। वास्तवमा यस्तो हो कि साइन्स भनेको के हो त भन्दाखेरि परमेश्वर भन्ले नै बनाएको साइन्स हो। साइन्टिस्ट पनि परमेश्वरले बनाएको, साइन्टिस्टहरू पनि तिनै मानिसहरू हुन् जसले पृथ्वी देखेका छन्, माथिको कुरा देखेका छैनन्, माथिको कुरो केही पनि देखेका छैनन्। एउटा चाहिँ के भनेदेखि लौ त भन्नु भने यहाँ हाम्रो मङ्गल ग्रहसम्म मात्रै पुग्न सकेका छन्, अनि त्यसपछि सूर्यमा कोही पनि पुग्न सकेको छैन प्रियजनहरू, सूर्यमा कोही पनि पुग्न सकेको छैन। त्यो सूर्य कटेर त कति माथि जानुपर्छ स्वर्गमा, त्यहाँको कुरो कसरी उनीहरूले पत्ता लगाउन् प्रियजनहरू? परमेश्वरले उही बेलामा बनाइदिएका कति कुराहरू अहिले वैज्ञानिकहरू मरिमरि पत्ता लगाइरहेछन्, त्यही पनि सकिरहेका छैनन् प्रियजनहरू। सबै कुरो कसले पत्ता लगाउन सकेको छ र? त्यसकारण प्रियजनहरू, हाम्रा परमेश्वर साइन्टिस्टको पनि साइन्टिस्ट हुनुहुन्छ। उहाँले जे गर्न सक्नुहुन्छ उहाँले गर्न सक्नुहुन्छ, कुनै चिज बिना पनि उहाँले बनाउन सक्नुहुन्छ, तर साइन्टिस्टले त्यो गर्न सक्दैन। त्यसले गर्दाखेरि यहाँनिर आएर चाहिँ के भनेदेखि यूहन्नाले के भनिराखेको छ भनेदेखि यहाँ उनीहरूले के भनिरहेको छ भने माथिबाट आउने व्यक्तिको कुराहरू सुन्नु पर्दछ, जहाँ हामी पुग्न सकेका छैनौँ, जो व्यक्ति एकदम सत्य छ। उहाँ स्वर्गबाट परमेश्वर हुनुहुन्थ्यो र हुनुहुन्छ भन्ने कुरा बताउनु नै यूहन्नाको मुख्य मिसन थियो भन्ने कुरा यसबाट थाहा पाउँछौँ। हाम्रो पनि यही कुरा हो। पृथ्वीको कुरा, पृथ्वीको मानिसले पृथ्वीको कुरा देख्छ, पृथ्वीको कुनै पनि कुराले स्वर्गमा लान सक्दैन। र त्यस कारणले गर्दाखेरि स्वर्ग माथि छ अनि त्यो स्वर्गको बारेमा हामीले बुझ्नुपर्छ। यस्तो व्यक्तिसँग बुझ्नुपर्छ जसले स्वर्ग देखेको छ, बुझेको छ र जो सत्य छ। अनि आज धेरै झुटा शिक्षकहरूले चाहिँ के भने येशू मानिस जस्तो मात्र हो भनी बताउने गरेका छन्। यस्ता झुटा प्रचारकदेखि होसियार हुनु पर्दछ प्रियजनहरू, यस्ता झुटा प्रचारकदेखि होसियारी हुनु पर्दछ। साथसाथै कसले स्वर्ग देखेको छ भन्दाखेरि चाहिँ स्पष्ट रूपमा हामी भन्न सक्छौँ प्रभु येशूले स्वर्ग देखेर आउनुभएको छ। प्रभु येशूले स्वर्ग देखेर आउनुभएको छ, त्यसै कारण म उहाँमा विश्वास गर्दछु। अरूले देखे देखेर पनि थाहा छैन। कतिपय मानिसहरूले म स्वर्गमा गएँ, स्वर्ग देखेँ भनेर गवाही दिन कोसिस गरिरहेका छन्, तर त्योतिर हामी विश्वास नगरौँ। तर चाहिँ के भने हामी वचनमा विश्वास गरौँ। प्रकाशको पुस्तकमा हेर्नुहोस्, स्वर्गको सम्पूर्ण पिक्चर त्यहाँ दिएको छ त्यो परमेश्वरको वचनबाट। प्रियजन, त्यो हामी विश्वास गर्नेछौँ। त्यसैले गर्दाखेरि यहाँ यूहन्नाले के भनेको, एउटै मात्रै मिसन उसले लिएको के छ भने माथिबाट आउने व्यक्तिको पहिचान गरिराखेको छ, माथिबाट आउने व्यक्तिको रिकग्निसन गरिराखेको छ, माथिबाट आउने मानिसमा नै भरोसा गर्नुपर्छ भनिराखेको छ। प्रियजन, त्यसैले यहाँ भनिएको छ के भने माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ भनेर भनिएको छ। पृथ्वीबाट आउने होइन, माथिबाट आउने चाहिँ प्रियजनहरू। त्यसैले चाहिँ दोस्रो पोइन्टमा के भन्छ, स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ। स्वर्गबाट आउनुहुने चाहिँ के हुनुहुन्छ? सबैभन्दा उच्च हुनुहुन्छ। प्रियजनहरू, यहाँनिर भन्न खोजिएको कुरा के हो त भन्दा माथिबाट आउनेको शक्ति हुन्छ, अनि त्यो शक्ति चाहिँ प्रभु येशूबाट प्राप्त छ। माथि भन्नाले स्वर्ग हो, स्वर्गबाट आउने, त्यसैले सबैभन्दा उचाइबाट आउने भएको हुनाले सबैभन्दा सबै कुराहरूको स्टोर, सबै कुराहरूको स्टोर भनेको मतलब कस्तो कुराहरूको स्टोर त भन्दाखेरि प्रियजनहरू, त्यहाँ स्वर्गको त सडक पनि सुनै सुनको छ भने चाहिँ कति धन थुप्रेको होला, तर पनि त्यहाँ बस्ने मानिसहरूले त्यो धनको केही वास्ता गर्दैनन् प्रियजनहरू। त्यो धन त यहाँ पृथ्वीको लागि मात्रै, पृथ्वीका मानिसहरूको लागि मात्रै एकदम काम लाग्छ। किन काम लाग्छ? अरू कुराले होइन, मानिसहरूको लोभको कुराले। लोभ भएको हुनाले गर्दाखेरि सुनको मूल्य बढेको छ। आज सुन कसैले पनि नकिनौ त फलाम सरह हुन्छ, त्यो फलामभन्दा पनि तल जान्छ, फलाम बढी मूल्यवान हुन्छ, किनभने यो चाहिँ के भने आवश्यकताको चिज हो। फलाम आवश्यकताको चिज हो प्रियजनहरू। घर बनाउन चाहिन्छ, के बनाउन चाहिन्छ, कुटो कोदालो बनाउन चाहिन्छ, तर चाहिँ सुन के को लागि चाहिन्छ? के बन्छ त्यसले? कुटो बन्छ, कोदालो बन्छ, घर बन्छ, केही पनि बन्दैन प्रियजनहरू। कसैले पनि सुन नकिन्यो भने के हुन्छ? त्यो सुनको मूल्य तल ओर्लिएर जान्छ। त्यस्तै गरी स्वर्गमा प्रियजनहरू, स्वर्गमा सुनको के अर्थ छ र? कसैलाई लोभै लाग्दैन, कसैलाई चाहिँदै चाहिँदैन, कसैको कानमा टाँस्नै पर्दैन, कसैले किन्दै किन्दैन, किनभने कसैलाई पैसा पनि चाहिँदैन, खानेकुरा पनि चाहिँदैन, केही पनि चाहिँदैन। सुनको केही काम छैन प्रियजनहरू, केही काम छैन। स्वर्ग भनेको त्यस्तो धन, धेरै धन दौलत थोपिएको ठाउँ हो, धेरै धन दौलत थुप्रिएको ठाउँ हो त्यो प्रियजनहरू। त्यसैले गर्दाखेरि यसको मतलब के हो त भन्दा स्वर्गमा हरेक कुरा छ, प्रशस्त छ, प्रचुर मात्रामा छ। त्यसैले स्वर्गबाट आउनुहुने चाहिँ के हो त? सबैभन्दा धेरै धन देखेर आउने व्यक्तित्व हुनुहुन्छ, सबैभन्दा उच्च व्यक्तित्व हुनुहुन्छ, सबैभन्दा उच्च ठाउँबाट आउने व्यक्तित्व हुनुहुन्छ, सबैभन्दा धेरै धन देखेको व्यक्तित्व हुनुहुन्छ, सबै धन आफ्नो बनाएको व्यक्तित्व हुनुहुन्छ। त्यसकारण स्वर्गबाट आउनुहुने व्यक्तित्व सबैभन्दा उच्च हुनुहुन्छ भनेर यहाँ चाहिँ के भनेदेखि यूहन्नाले आफ्नो चेलालाई बताएको छ। माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ भन्नुको अर्थ त्यही हो प्रियजनहरू कि उहाँमा सम्पूर्ण कुरा छ, उहाँमा कुनै कुराको घटी कमी छैन, न त शक्तिमा कमी छ, न त अधिकारमा कमी छ, न त धन र दौलतमा कमी छ, न त चाहिँ कुनै कुरामा कमी छ, न त उहाँलाई आदर गर्ने कुराहरूमा कमी छ। स्वर्गदूतहरू पनि त्यत्तिकै छन्। हरेक कुराको के छ त भन्दाखेरि पुरा छ, पूर्णता छ। यसको मतलब मानिसहरू त्यहाँ नगए तापनि स्वर्ग पुरा छ, पूर्ण छ, मानिसहरू गए पनि पूर्ण नै हुन्छ। त्यसकारण प्रियजनहरू, मानिसहरू चाहिँ के भनेदेखि म चाहिँ पास्टरको लागि चर्चमा जान्छु भनेर सोच्दछन् कतिपय मानिसहरूले। गलत। म चाहिँ परमेश्वरको लागि स्वर्गमा के भन्छ चर्चमा जान्छु भनेर भन्छन् मानिसहरूले। गलत। मानिसहरूलाई परमेश्वरले स्वर्गमा लान चाहनुहुन्छ। पास्टरले चाहिँ मानिसहरू सबै स्वर्गमा जाउन् भनेर पास्टरले पनि चाहन्छ, तर उसले चाहेर मात्रै हुँदैन, परमेश्वरले चाहनुहुन्छ, तर त्यो व्यक्ति चाहनु पर्यो, किनभने स्वतन्त्रता व्यक्तिलाई दिएको हुन्छ प्रियजनहरू।
त्यो स्वतन्त्रताको कारणले म स्वर्गमा जान्न, म स्वर्गमा जान्न भनेर भन्ने निर्णय पनि गर्ने अधिकार, शक्ति परमेश्वरले मानिस स्वयंलाई दिएको छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, यहाँ चाहिँ के भनेदेखि स्वर्गबाट आउनुहुने जुन परमेश्वर हुनुहुन्छ त्यो प्रभु येशू हुनुहुन्छ भनेर चाहिँ हामीले स्पष्ट चाहिँ के भने यूहन्नाको पुस्तकबाट बुझ्नु पर्दछ। येशू अरूभन्दा पनि महान हुनुहुन्छ भन्ने कुराहरू यसले स्पष्ट गर्दछ प्रियजनहरू। यदि हामी कुनै परिवारको बारेमा जान्न चाहन्छौँ, अनि कुनै परिवारको बारेमा जान्न चाहन्छौँ, कुनै परिवारको भित्रीको कुरा बारे जान्न चाहन्छौँ, त्यसमा के खान्छ, के पिउँछ, कहाँ के राखेको छ आदि इत्यादि सबै कुराहरू हामी जान्न चाहन्छौँ भने के गर्नुपर्छ? त्यही परिवारको सदस्यबाट मात्र आधिकारिक रूपमा सत्य कुरा थाहा पाउन पाउँछौँ। अरूले त थाहा पाउँदैन नि, छिमेकीले थाहा पाउँदैन। हाम्रो यो घरमा कतिको बजे खान्छौँ, कति बजे सुत्छौँ, के खान्छौँ, के गर्छौँ, कता कता के के गर्छौँ, योजना के छ भन्ने कुराहरू या हाम्रो घरको बारेमा सम्पूर्ण कुरा थाहा पाउनको लागि यही घरको सदस्यलाई सोध्नुपर्छ कसैले, नत्र भने थाहा पाउन सकिँदैन। यदि हामी कुनै सहरको बारेमा जानकारी गर्न थाहा पाउँछौँ भने हामीले त्यो सहरबाट आउने व्यक्तिबाट मात्र सत्य तथ्य थाहा पाउनेछौँ। त्यसो भए हामी परमेश्वरको बारेमा जानकारी चाहन्छौँ भने हामीले केवल परमेश्वरको पुत्र जो स्वर्गबाट आउनुभएको छ, जो उच्चबाट आउनुभएको छ, जो उहाँ हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँबाट मात्रै थाहा पाउन सक्छौँ। यदि हामी स्वर्ग र स्वर्गको जीवनको बारेमा थाहा पाउन चाहन्छौँ भने हामीले त्यो स्वर्गबाट आउनुहुने व्यक्तित्वबाट मात्रै थाहा पाउन सक्छौँ भनेर हाम्रो एकजना थियोलोजन बार्कले भन्ने मान्छेले पनि भनेका छन्। प्रियजनहरू, यहाँ हामीले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि जे को बारेमा हामी थाहा पाउन चाहन्छौँ त्यसैको बारेमा देखेको, सुनेको, भोगेको, थाहा पाएको व्यक्तिबाट नै थाहा पाउँछौँ। तर त्यो व्यक्ति ढाँट हुनु भएन नि त, ढाँटेर फेरि अर्कै कुरा बताउला, सत्य हुनु पर्यो। यहाँ प्रभु येशू सत्य हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ। स्वर्गमा चाहिँ सब के के छ, के के छैन, के के हुन्छ, के के हुँदैन, सम्पूर्ण कुरो थाहा भएको हुनुहुन्छ। किनभने स्वर्ग सबभन्दा उच्चमा छ। त्यसैले उच्चबाट आउनुहुने हाम्रा प्रभु येशू सबैभन्दा उच्च हुनुहुन्छ। उहाँले जे देख्नुभयो, जे सुन्नुभयो, र देख्नु र सुन्नु भन्नुको मतलब के हो? उहाँले जे देख्नुभयो, जे सुन्नुभयो त्यही बताउनुहुन्छ भन्नुको मतलब के हो त भन्दाखेरि उहाँले देख्नु र सुन्नुभएको प्रत्यक्ष ज्ञान चाहिँ के भनेदेखि हामीलाई बताउनुहुन्छ भनेर डोट्स भन्ने एकजना थियोलोजनले पनि बताएका छन्। अर्थात् के हो त भन्दा प्रभु येशूले जे देख्नुभयो त्यही नै बताउनुहुन्छ। अर्थात् त्यो स्वर्गमा जे छ उहाँले त्यही देख्नुभएको छ। स्वर्गमा जे जे कुरा छ त्यसको ज्ञान प्रभु येशूलाई छ। त्यही त्यही कुरा चाहिँ के भनेदेखि यहाँ पृथ्वीमा आउनुभयो बताउनको लागि। यूहन्नाले यहाँ के भनिरहेको छ भनेदेखि मेरो काम चाहिँ के हो त भन्दाखेरि प्रभु येशू उच्चबाट आउनुभएको हो भनेर परिचय गराइदिने मेरो काम हो। अब यूहन्ना बप्तिस्मा दिने यूहन्नाको चेलालाई भन्दै हुनुहुन्छ, मैले मानिसहरूलाई जे भनेर चिनाइदिएँ, अब मानिसहरू ग्वार ग्वार्ती उहाँकामा गए, हामी कहाँ आएनन्, हाम्रो बप्तिस्मामा आएनन्, येशूको बप्तिस्मामा गए भने त्यो चाहिँ मेरो के को विषय हो? खुसीको विषय हो भनेर भनिएको छ। हिजो मात्रै हामीले कुरा गर्दै थियौँ, विवाहको एउटा मण्डपको कुरा गर्दा, विवाहको समयको कुरा गर्दै थियौँ। प्रियजन, त्यो विवाहमा चाहिँ के भने दुलाको छेउमा उसको साथी बसेको हुन्छ भने जस्तै यूहन्नाले म विवाहको दुलाको साथी हुँ, तर विवाहको दुलाहातिर मानिसहरू फोकस गर्छ भने म खुसी हुन्छु। मतिर फोकस गर्दा म कसरी खुसी हुन्छु? म दुलाहा हो र? होइन नि। त्यस कारणले गर्दाखेरि मैले येशू नै दुलाहा हुनुहुन्छ भनेर मानिसलाई चिनाइदिएको छु। त्यसकारण पनि मानिसहरू मतिर मात्रै आयो भने त बेइज्जतको कुरा हो नि। त्यसकारण प्रभु येशूतिर आउनुपर्छ, किनभने उहाँ नै मेन व्यक्ति हुनुहुन्छ, उहाँ नै दुलाहा हुनुहुन्छ। अनि उहाँलाई मैले परिचय गराइदिएँ। मानिसहरू सर्व मानिसहरू हामी कहाँ नआइकन बप्तिस्मा लिन उहाँ कहाँ जानुको मतलब के हो भने मेरो मिसन सफल भयो। त्यसकारण यो जिन्दगीमा पाएको सफलता यो मैले प्राप्त गरेको छु भन्ने अर्थ हुन्छ भनेर चाहिँ यूहन्नाले के भन्छ आफ्नो चेलालाई बताएको अवस्था छ। आज पनि प्रियजनहरू, हामी कतिपय के गर्छौँ त भन्दा पदमा, पावरमा, प्रपर्टीमा आदि इत्यादिमा हामी कुदेका हुन्छौँ भने त्यो गलत हो प्रियजनहरू, त्यो गलत हो। परमेश्वरले हामीलाई के गर्नु भनेर बोलाउनु भएको छ? उहाँको सर्वोच्चताको बारेमा घोषणा गर्न बोलाउनु भएको छ, उहाँको साक्षी दिन बोलाउनु भएको छ, किनभने उहाँले स्वर्गको साक्षी दिनुभएको छ। हामीले उहाँको साक्षी दिनु पर्दछ प्रियजनहरू, उहाँको साक्षी हामीले दिनु पर्दछ। त्यसै कारणले दोस्रो पोइन्टले भन्दछ स्वर्गबाट जो आउनुहुनेछ सबैभन्दा माथिबाट आउनुहुनेछ, स्वर्गबाट जो आउनुभएको छ उच्चबाट आउनुभएको छ। त्यस कारणले गर्दा हामीले उहाँको कुरा सुन्नुपर्छ, किनभने उहाँ सुनेर देखेर बताउने व्यक्तित्व हुनुहुन्छ। सुनेको कुरा उहाँले जस्तो सुनेको त्यही बताउनुहुन्छ, जस्तो देखेको त्यही बताउनुहुन्छ, यानि कि उहाँमा कुनै छलछाम छैन, कुनै पनि ढाँट्नु परेको छैन। त्यस कारणले गर्दाखेरि उहाँको कुरा सुन्नुपर्छ भनेर चाहिँ के भनेदेखि यहाँ यूहन्नाले आफ्नो चेलालाई बताएको छ। सो कुरा हामी एकले अर्कालाई पनि बताउनु पर्छ प्रियजनहरू, एकले अर्कालाई पनि बताउनु पर्दछ।
त्यस्तै गरिकन तेस्रो पोइन्टमा भनिएको छ प्रियजनहरू, तेस्रो पोइन्टमा भन्दछ कसैले पनि उहाँको गवाही ग्रहण गर्दैन। तर हेर्नुहोस् है अचम्मको कुरा यहाँ के छ, कसैले पनि उहाँको गवाही ग्रहण गर्दैन। यहाँनिर एउटा के भनेदेखि भविष्यवाणी गरिएको छ। भविष्यवाणी गरिएको छ। के भविष्यवाणी गरिएको छ त भन्दा कसैले पनि उहाँको गवाही ग्रहण गर्दैन। यूहन्नाले भविष्य सूचकमा यहाँ भनेका छन्। भविष्य सूचक यानि कि के हो त भन्दा यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई मानिसहरूले एलिया अगमवक्ता हो कि भनेर पनि सोचिराखेको अवस्थामा अनि त्यसपछि यहाँ यूहन्नाले भविष्य सूचक कुराहरू पनि बताएको कुराहरू हामी पाउँदछौँ। अनि यूहन्नाले बताएको कुराहरू चाहिँ के हो, कसैले पनि उहाँलाई ग्रहण गर्दैन भन्नुको मतलब के हो त, यो कसैले पनि भन्नुको मतलब के हो भने प्राय मानिसले भन्ने अर्थमा प्रयोग गरिएको छ प्रियजनहरू। यूहन्नाले भविष्य सूचकको रूपमा येशूले आफ्नो सेवाकाईमा सहनु हुने भन्ने अस्वीकृतिको भनेको मतलब के हो भने उहाँलाई मानिसले सहन सक्दैनन्। उहाँ आउनुभयो स्वर्गबाट, मानिसले सहँदैनन्, येशूलाई सहँदैनन् भनेर चाहिँ के भनेदेखि यूहन्नाले भनेको कुराहरू छ। यहाँनिरको कुन सिनारियोमा यो कुरा भनिएको छ त भन्दाखेरि यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई उसको चेलाले, उहाँको चेलाले भनिराखेको छ, सबै मानिसहरू उतै गए। अनि त्यसपछि आएर त्यसको जवाबमा के भनेको छ, उहाँ नै व्यक्तित्व त हो, सबैजना उहाँहरूमा गएको तिमी त देख्छौ, तर ती जाने मानिसहरूले सबैले उहाँको कुरा सुन्दैनन्। उहाँको चमत्कार हेर्न को रहेछ के गर्दो रहेछ भनेर हेर्न मात्रै वार वार ती मान्छे गएका हुन्, बप्तिस्मा लिएका त छन्, तर वास्तवमा उहाँलाई ग्रहण गर्दैनन् ती मानिसहरू। धेरै मानिसहरूले गर्दैनन्, कसैले पनि गर्दैनन् ग्रहण, थोरैले मात्रै ग्रहण गर्नेछन्। मान्छे त्यहाँ भिड मात्रै लागेका हुन्, किनभने मानिसले उहाँलाई चिन्न सक्दैनन्। किन चिन्न सक्दैनन् त भन्दा मानिसहरूको हृदयमा दुष्टता छ। जसको हृदयमा दुष्टता छ, कपटता छ, उसले सत्यतालाई हेर्न सक्दैन, देख्न सक्दैन, पत्याउन सक्दैन, उसको कमजोरी हुन्छ। किनभनेदेखि गर्दाखेरि उसमा दुष्टता छ। दुष्टता र सत्यता एकै ठाउँमा बस्न सक्दैन। जहाँ सत्यता छ त्यहाँ दुष्टता आउन सक्दैन, जहाँ दुष्टता छ त्यहाँ सत्यता आउन सक्दैन। यही कुरा चाहिँ के भनिराखेको छ त भन्दा यूहन्नाले बताइराखेको छ, जहाँ सत्य छ ती मानिसहरू केही पाइन्छ कि भनेर गएका छन्, तर चाहिँ त्यहाँ तिनीहरू सत्य खोज्न गएका होइनन्, किनभने ती दुष्ट मानिसहरू हुन्। यसरी कारणले गर्दाखेरि यहाँ भनिएको छ कसैले पनि प्राय मानिसले, यानि कि येशूका मानिसहरूको गवाही के भन्छ, येशूका मानिसहरूको बप्तिस्मा लिने मानिसहरूको भिड लागेको छ भन्ने कुराहरू चाहिँ यहाँ गर्दै गर्दा भिड त देखिएको मात्रै भिड हो, तर उनीहरूको हृदयले विश्वास गरेको हुँदैन, उहाँलाई देखेको हुँदैन, उहाँलाई सहँदैन, उहाँलाई स्वीकृति गर्दैन, उहाँलाई ग्रहण गर्दैन भन्ने किसिमको भविष्यको कुराहरू चाहिँ यूहन्नाले बताएको छ। उहाँ स्वर्गबाट आउनुभयो, उहाँले के भने स्वर्गबाट आउनुभयो, उहाँले सत्यको गवाही दिनुभयो, तर अपेक्षाकृत रूपमा कसैले पनि भनेको मतलब प्राय मानिसहरूले उहाँलाई, उहाँको गवाहीलाई पत्याउने काम गर्ने छैनन् भनेर चाहिँ के भनेर भनिएको छ। यद्यपि जतिजनाले ग्रहण गरे, यद्यपि जतिजनाले ग्रहण गरे ती मानिसहरू महान हुनेछन्। जतिजनाले ग्रहण गरे प्रभु येशूलाई त्यो तिनीहरू महान हुनेछन्, किनभने तिनीहरू चाहिँ के भनेदेखि प्रभु येशूले भन्नुहुनेछ यिनीहरूले मेरो कुरा ग्रहण गरे, मलाई विश्वास गरे, मलाई पत्याए। तिनै साक्षीहरूले चाहिँ यसलाई परमेश्वरको सत्यताको प्रमाणित गर्नेछन् भनेर भनिएको छ। अर्थात् के भनिएको छ भनेदेखि यूहन्नाले भनिराखेका छन् कि प्रभु येशूतिर मान्छे वार वार ती जान्छन्। अहिले पनि संसारमा हेर्नुहोस् त, क्रिस्चियन धर्म लिने मानिसहरू संसारकै के भनेदेखि पुरै जनसङ्ख्यामा 55% भन्दा बढी नै होला। क्याथोलिकहरू, यो झुटा शिक्षाहरू सबै क्रिस्चियन हुन् भन्छन्, सबैलाई गर्ने हो भनेदेखि 50% भन्दा नि माथि नै होलान्। प्रियजनहरू, यही कुराहरू त्यहाँ पनि बताइएको छ। यही कुराहरू त्यो पिक्चर आज पनि देखिएको छ कि आज हामी पनि त्यही यूहन्नाले जस्तो भन्न सक्छौँ अनि आफ्नो चेलाहरूलाई भन्न सक्छौँ, हेर हेर संसारभरिका मानिसहरू त सबै क्रिस्चियन भएका रहेछन्, येशूतिर नै गएका रहेछन्। अनि हामीहरू भन्न सक्छौँ कि हेर ती सबै जतिजना येशू कहाँ गएका छन् ती सबै के हेर्नलाई गएका छन्, देख्नलाई गएका छन्, धर्म परिवर्तनको नाममा गएका छन्, केही पाइन्छ कि भनेर गएका छन्, के आशाले गएका छन्। तर वास्तवमा प्रभु येशूको जुन गवाही छ, उहाँको सत्यको गवाही छ, त्यो गवाहीलाई प्राप्त गर्न, उहाँको वचनलाई प्राप्त गर्न, उहाँको वचनबाट चाहिँ सिकेर चाहिँ अगाडि बढ्न अनि अनन्तको जीवन कसरी पाइँदो रहेछ भनेर त्यसलाई अभ्यास गर्न, प्रभु येशूलाई भित्र हृदयदेखि ग्रहण गर्न, साँचो एउटा चाहिँ के भनेदेखि इसाई बन्न, साँचो आत्मिक व्यक्ति बन्न, प्रभु येशूको नजिकको व्यक्ति बन्न, प्रभु येशूसँगको राम्रो सम्बन्ध कायम राख्ने उद्देश्य राख्ने व्यक्ति बन्न गएका होइनन्। त्यस्ता चाहिँ थोरै मात्र छन् भनेर आज पनि हामी भन्न सक्छौँ प्रियजनहरू, आज पनि हामी भन्न सक्छौँ। एउटा यो संसारको कुराको पिक्चरलाई मैले भने, तपाईँको चर्चमा पनि हेर्नुहोस्, निहालेर हेर्नुहोस्, विचार गरेर हेर्नुहोस्, को मान्छे यो चर्चमा किन आएको छ, अनि त्यसपछि यसले चाहिँ के भने कतिको परमेश्वरसँग सम्बन्ध स्थापित गर्नलाई आएको छ अथवा के गर्न आएको छ, त्यति मात्रै विचार गरेर तपाईँ हेर्नुहोस्, तपाईँ मनमा नै हाँस्नुहुनेछ प्रियजनहरू, मनमा नै हाँस्नुहुनेछ। अनि जति ठुलो चर्च त्यति थोरै मान्छे भनेर तपाईँले बुझ्नुहुनेछ प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ यूहन्नाले के भनेको छ त भन्दा अब भविष्यमा पनि उनले भविष्यमा हुने कुरा पनि बताएका छन्। त्यसैले यही कुरालाई लिएर प्रभु येशूले पनि के भन्नुभएको छ, अर्थात् प्रभु येशूले भन्नुभएको कुराहरू यहाँ ठ्याक्क के मिलेको छ त भन्दा मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गमा जान सक्दैनन् भनेर भनिएको छ। मुखले मात्र प्रभु भन्ने र हृदयदेखि उहाँलाई ग्रहण गर्ने। त्यसैले पनि भनिएको छ कि यहाँ कसैले पनि उहाँलाई उहाँको गवाही ग्रहण गर्दैन, किनभने उहाँको गवाही स्वर्गबाट आएको हो। मानिसहरूले देखेका छैनन्, बुझेका छैनन्, जानेका छैनन्, अनि मानिसले पत्याउँदैनन्। तर प्रभु येशूले संसारको गवाही होइन, स्वर्गको गवाही लिएर आउनुभएको छ, स्वर्गको सत्य कुरा लिएर आउनुभएको छ। त्यसै कारणले मानिसले बुझ्दैनन् भनेर भनिएको छ। त्यसै कारणले यहाँ भनिएको के छ भनेदेखि वास्तवमा सत्यताको प्रमाणित गरिएको छ। प्रभु येशू जो उच्चबाट आउनुहुनेछ त्यो उच्चकोमा कोही पनि पुगेको छैन। अनि त्यो उच्चमा प्रभु येशू उच्चमाबाट आएको व्यक्तित्वले सत्य कुरा बताए तापनि मानिसहरूको अघि मैले भनेको जस्तो हृदयमा कष्टता, दुष्टता र पापले भरिएको कारणले प्रभु येशूको सत्य कुरालाई ग्रहण गर्न सक्दैन। यस्तो अवस्था हुन्छ प्रियजनहरू संसारमा। त्यहाँ भनिएको छ कि के भने प्रभु येशूलाई ग्रहण नगर्ने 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 नगर्नेहरूको माहौल थुप्रो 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 हुनेछ। तर त्यस बीचमा कुनै त होला नि हिरा, सुन, चाँदी कोही त होला नि। अनि त्यसमा कोही न कोही व्यक्ति चाहिँ ग्रहण गर्छ है भनेर यहाँ चाहिँ भनिएको छ। कसै न कसैले चाहिँ गर्छ है प्रभु येशूलाई ग्रहण भनेर भनिएको छ प्रियजनहरू। त्यसै कारणले गर्दाखेरि ती जसले ग्रहण गरेका छन् ती मानिसहरूलाई चाहिँ परमेश्वरले कस्तो किसिमको विचार गर्नुहुन्छ भने यो त के भने हिरा रहेछ, अथवा एउटा पहाड फुटाउँदा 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 बल्ल एउटा चाहिँ हिरा भेटिएको जस्तो, कति कष्ट गरेर हिरा भेटियो। अब त्यो हिराको मूल्य कति होला भन्दा लाखौँ करोडौँ होला, किनभने त्यो चाहिँ धेरै खोज्दा खोज्दा, धेरै माटोबाट खोज्दा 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 बल्ल प्राप्त भयो प्रियजनहरू। त्यस्तै गरिकन प्रियजनहरू जति मानिसहरू छन् माटोको थुप्रो मानिलिनुहोस्, त्यो माटोको थुप्रो खोतल्दा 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 बल्ल एउटा हिरा पाउँछ, एउटा सुनको टुक्रा पाउँछ। त्यसको मूल्य कति होला? बाटामा हिँड्दा हिँड्दै बाटामा पाएको यहाँ पनि पाउँछ सुनको डल्ला, त्यता पनि पाउँछ सुनको डल्ला, उता पनि पाउँछ। हिँड्दा बाटोमा ठेस लाग्ने पनि सुनैको डल्लामा हो भने सुनको डल्लाको महत्त्व हुन्छ? हुँदैन। तर सुनको के भने कति कष्ट गरेर, कति पहाड फोरेर, कति चाहिँ पानी के बालुवा चालेर, कति के गरेर, कहाँ कहाँ कति कष्ट गरेर त्यो सुन निकाल्नु पर्ने हुन्छ, अनि पो मैले त महत्त्वपूर्ण हुन्छ हो। ठिक त्यस्तै गरिकन यी सबै मानिसहरू के हुन् त भन्दा बालुवाका कणहरू हुन्। त्यो बालुवाका कणहरूभित्र सुन पनि हुन्छ, तर त्यो सुन चाहिँ के भने देखिँदैन, एकदमै भित्र हुन्छ। अनि त्यसपछि यो खोज्दै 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 जानुपर्छ, सुन फेला पर्छ प्रियजनहरू। तर थोरै थोरै फेला पर्छ, धेरै चाहिँ बालुवा नै फेला पर्छ प्रियजनहरू। त्यस्तै गरिकन मानिसहरू पनि प्रियजनहरू, हामीले सुसमाचार प्रचार गर्नु भनेको के हो त? खन्नु हो, खन्नु, बालुवाको कणहरू खन्नु भनेको मतलब मानिसहरूलाई खोतल्दै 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 जानु। यो पनि खोतलो, यो पनि बालुवा रहेछ, त्यो पनि खोतलो बालुवा रहेछ, त्यो पनि खोतलो बालुवा रहेछ, यो पनि सुसमाचार सुना, त्यता नि बालुवा, उता नि बालुवा, यता नि बालुवा, उता नि बालुवा। 10-15 दिनसम्म सुसमाचार सुनाउँदा सुनाउँदा एउटा सुन बल्ल तपाईँले भेट्नुभयो भने त्यो सुन कति महत्त्वपूर्ण हुन्छ, अथवा एउटाले साँचो विश्वास गर्यो भने त्यो साँचो विश्वास गर्ने कति महत्त्वपूर्ण हुन्छ। यही कुरा गरेको प्रियजनहरू, कसैले पनि उहाँलाई ग्रहण गर्दैन, तर चाहिँ के भने प्रायले ग्रहण गर्दैन भनेको, अपेक्षाकृत रूपमा ग्रहण गर्दैन भनेको, अर्थात् परमेश्वरले सबैलाई लान चाहनुहुन्छ नि, तर अह गर्दैन है गर्दैन। त्यसकारण प्रभु येशूले भन्नुभएको छ कि वचनले के भन्दछ त भन्दाखेरि चाहिँ तिमीहरूलाई के भनेदेखि यहाँ यूहन्नाको पुस्तकले नै भन्छ 4:24 जहाँसम्म लाग्छ भन्दछ आराधना गर्ने कुराहरू गरेको छ। परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने मानिस खोज्दै हुनुहुन्छ। खोज्दै हुनुहुन्छ भनेको मतलब के हो? तति नै बालुवाका कणहरू मात्रै छन्, त्यसभित्र कहाँ चाहिँ परेको छ यो एउटा सुन भनेर ती बालुवाका कण खोज्दै हुनुहुन्छ। कसलाई लगाएर खोज्दै हुनुहुन्छ? तपाईँलाई र मलाई प्रयोग गरेर खोज्दै हुनुहुन्छ। हामीलाई कोदालो, कुटो कोदालो दिनुभएको छ। त्यो कुटो कोदालो भनेको सुसमाचार हो। हामी सुसमाचारले मानिसलाई खोतल्दै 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 जान्छौँ। हामीले कसैलाई जबरजस्ती क्रिस्चियन बनाउने काममा त्यसैले लाग्नु हुँदैन, किनभने हामीले बालुवालाई पनि सुनै भनेर फेरि चर्चमा ल्यायो भने त्यो त बालुवा परेछ, केही कामको हुँदैन। त्यसकारण वास्तवमा सुनै खोज्नको लागि हामीलाई परमेश्वरले सुसमाचार रूपी एउटा के दिनुभएको छ त भन्दा हतियार दिनुभएको छ। हामी सुसमाचारको हतियारले मान्छेको हृदय खोतल्दै खोतल्दै जान्छौँ, अनि त्यसपछि त्यो बालुवा रहेछ भने बालुवै रहेछ, काम लागेन।
त्यो सुन रहेछ भने उसले पक्का परमेश्वरलाई आत्मादेखि नै ग्रहण गर्ने व्यक्ति बन्नेछ प्रियजनहरू। त्यो एउटा सुन, किनभने प्रियजन परमेश्वरका जुन प्रकारको दुईटा पत्रुस र यूहन्नाले जुन प्रकारको एक ठाउँमा एउटा सहरमा जाँदाखेरि उनीहरूलाई भनेका थिए मानिसहरूले, संसार उलटपुलट गर्नेमा सक्ने मान्छे दुईजना यहाँ पनि आएछन्, दुईजनाले त संसारलाई उलटपुलट गर्न सक्छन् भने प्रियजनहरू, आज चाहिँ मानिसहरू पक्का प्रकारको परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरमा समर्पित हुने व्यक्तिहरूले पो संसारलाई उलटपुलट गर्न सक्छन् भन्ने कुराहरू हामीले बुझ्न पर्दछ प्रियजनहरू। बालुवाले केही काम छैन, सुन खोजौँ, सुन, त्यो सुन खोज्नको लागि बालुवामा हामी पस्नुपर्छ, बालुवा खन्नुपर्छ, बालुवा खन्नको लागि हामीले सुसमाचार रूपी हतियार लिएर जानुपर्छ, खोतल्नुपर्छ। अनि त्यसपछि त्यहाँ सुन छ भने पहेँलो टलक्कै टल्केको देखिहाल्छ नि, अर्थात् त्यहाँ कोही सुन छ भने उसले ग्रहण गरिहाल्छ, साँच्चै नै विश्वास गरिहाल्छ भनेर चाहिँ यहाँ भनिएको छ प्रियजनहरू। कसैले पनि ग्रहण गर्दैन भन्नुको मतलब के हो भने धेरै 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 मानिसले ग्रहण गर्दैनन्, कोही मानिसले मात्रै, थोरै मानिसले मात्रै ग्रहण गर्छन्। जुन मानिसले ग्रहण गर्छ त्यो मानिस परमेश्वरको लागि सुन, हिता, हिरा, मोती भन्दा कम्तीको हुँदैन प्रियजनहरू। हाम्रो चर्चको लागि पनि त सुन, हिता, हिरा, मोती भन्दा कम्तीको हुँदैन एकजना मान्छे, आत्मिक मान्छे प्रियजनहरू। यसको मतलब के हो त भन्दा तुलनात्मक रूपमा कसैले पनि चाहिँ के भनेदेखि उहाँलाई ग्रहण गर्न सक्दैन, अपेक्षाकृत रूपमा ग्रहण गर्न सक्दैन। उहाँमा आउने भिडको तुलनामा, इजरायल राष्ट्रको तुलनामा, मानव जातिको तुलनामा ख्रीष्टको गवाही प्राप्त गर्ने यति थोरै, यति थोरै हुनेछन्, यति थोरै थिए, यति थोरै हुनेछन् कि वास्तवमा उनीहरूलाई के भने कोही पनिले विश्वास गर्दैन, ग्रहण गर्दैन भन्ने वास्तवमा त्यहाँ सिचुएसन बनेको छ। यति थोरैले ग्रहण गर्नेछन् भनेर भनिएको छ। आज चाहिँ मानिसहरू 8 खरब मानिसहरू मध्ये अनि मानिसहरू कतिजनाले चाहिँ प्रभु येशूलाई पक्का गरी विश्वास गरेका छन्, पक्का गरी समर्पित भएका छन्, पक्का क्रिस्चियन छन् त भन्दाखेरि यही शिक्षाले भन्दछ थोरै मात्र छन्, थोरै मात्र छन्। त्यही थोरैमा तपाईँ र हामी पर्नु परेको छ प्रियजनहरू। उहाँको शिक्षा के छ? स्वीकार गर्नु भनेको परमेश्वर सत्य हुनुहुन्छ भनी गवाही दिनु हो। उहाँको स्वीकार गर्नु भनेको के हो त भन्दा परमेश्वरको वचनलाई स्वीकार गर्नु भनेको, परमेश्वरको वचनलाई सुन्नु भनेको परमेश्वरको वचनलाई स्वीकार गर्नु हो। परमेश्वरको वचनलाई अभ्यास गर्नु भनेको परमेश्वरको वचनलाई स्वीकार गर्नु हो। परमेश्वरको वचनलाई स्वीकार गर्नु भनेको परमेश्वर सत्य हुनुहुन्छ भनेर गवाही दिनु हो। परमेश्वर सत्य हुनुहुन्छ भनेर गवाही दिनु भनेको के हो? परमेश्वर असत्य, परमेश्वरलाई अस्वीकार गर्नेहरूको लागि सिकाउनु हो। परमेश्वरलाई अस्वीकार गर्नेहरूलाई सिकाउनु भनेको के हो त भन्दा मानिसलाई अथवा संसारलाई झुट्टा शिक्षाबाट मुक्त गराउने कोसिस गर्नु हो भन्ने कुरा एकजना थियोलोजन टार्कसले भनेका छन्। प्रियजन, हामीले हेरौँ यूहन्नाको 3:33 के भन्छ भने जसले चाहिँ उहाँको गवाही ग्रहण गरेको छ त्यसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ। आज हामीले एउटै कुराको प्रमाण दिनु परेको छ प्रियजनहरू, कसले स्वर्ग देखेर आएको छ त भनेर भन्दाखेरि एकजना सत्यवादी परमेश्वर हुनुहुन्छ, एकजना सत्य हुनुहुन्छ जो स्वर्गमा हुनुहुन्थ्यो, स्वर्गबाट आउनुभएको छ, सम्पूर्ण कुरा स्वर्गको सबै कुरा कण्ठ छ, उहाँले भनेको, उहाँले देखेको, उहाँ सत्य हुनुहुन्छ, उहाँले कहिल्यै पनि झुटो गर्नुहुन्न, झुटो बोल्नुहुन्न, त्यसकारण उहाँले भनेको कुरा तपाईँ पत्याउनुहुन्न भनेर सोध्न सकिन्छ प्रियजनहरू। तपाईँले तपाईँको बुवा को हो, तपाईँको आमा को हो? तपाईँको आमाले तपाईँलाई पाउँदाखेरि तपाईँले पाउने बित्तिकै, जन्मिने बित्तिकै यसो फर्केर ए आमा यो रहेछ भनेर उसको अनुहारमा हेर्नुभयो? हेर्नुभयो होला, हेर्नुभयो पनि चिन्नु भएन। तर चाहिँ कसरी तपाईँ आमा भन्नुहुन्छ? किनभने आमाले आमाको जस्तो व्यवहार गर्नुभयो। अनि त्यसरी तपाईँको बुवाले पनि तेरो आमा त्यही हो भन्नुभयो, तपाईँको अरू मान्छेले पनि तपाईँको छेउछाउका मानिसले पनि तेरो आमा त्यही हो भन्नुभयो, सारा संसारले तेरो आमा त्यही भन्नुभयो। त्यसकारण तपाईँ पत्याउनु भयो, किनभने त्यसमा सत्यता तपाईँले देख्नुभयो। त्यस्तै हाम्रा प्रभु येशू पनि सत्य हुनुहुन्छ। अनि हाम्रा प्रभु येशूलाई देख्ने चाहिँ प्रेरितहरू पनि सत्य छन्। उनीहरूले भनेको कुरा हामी विश्वास गर्छौँ, प्रभु येशूले बोलेको कुरा हामी विश्वास गर्छौँ, किनभने सत्य हुनुहुन्छ, त्यसकारण हामी विश्वास गर्छौँ। विश्वास भनेको यही हो कि हामीले नदेखेको कुरालाई हामीले मानिलिन्छौँ, किनभने त्यो कुरा सत्य छ भनेर हामी मानिलिन्छौँ। भनेपछि त्यो किन सत्यबाट, सत्यको स्रोतबाट आएको हुनुपर्दछ। त्यही सत्यको स्रोत भनेको प्रभु येशू बाहेक अर्को कोही पनि छैन, किनभने सबै त स्वर्गबाट आएका होइनन्, पृथ्वीबाट आएका हुन्। एकजना मात्रै स्वर्गबाट आएको हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। त्यसकारण येशूले नै भनेको कुराहरू हामीले टेर्नुपर्छ, मान्नुपर्छ, अर्को कुनै विकल्प छैन भनेर चाहिँ हामीले भन्न सक्दछौँ प्रियजनहरू। त्यसैले यूहन्नाको 1:10 पनि के भनिएको छ? 1 यूहन्ना 1:10 1 यूहन्ना 1:10 यसरी भनिएको छ, यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचनमा हामी हुँदैनौँ। भन्नुको मतलब के हो त भन्दाखेरि जो मान्छेले सत्यलाई विचार गर्दैन, सत्यतालाई स्वीकार गर्दैन भने उसले परमेश्वर सत्यताको निन्दा गरेको हुन्छ। प्रियजनहरू, हामीले यदि परमेश्वरको वचन सुन्यौँ तर त्यो परमेश्वरको वचनलाई हामी आदर गर्दैनौँ भने, परमेश्वरको वचनलाई हामी अभ्यास गर्दैनौँ भने हामीले चाहिँ के गरेका हुन्छौँ त भन्दा म चाहिँ परमेश्वरको वचनभन्दा पनि ठुलो मान्छे हुँ भनेर मनमा भनेको हुन्छ। अनि यस्तो भन्नुको मतलब के हो त, परमेश्वरको वचनभन्दा म सत्य हुँ भनेर भन्न खोजिएको हुन्छ, परमेश्वरको वचनलाई झुट्टा तुल्याइएको हुन्छ। यसबाट परमेश्वरको वचनमा हामी हुँदैनौँ, परमेश्वरको वचन हामीमा हुँदैन। यसको मतलब परमेश्वरलाई हामीले के गरेका हुन्छौँ, निन्दा गरेका हुन्छौँ। जसले परमेश्वरको वचनलाई निन्दा गर्दछ ऊ आफैले आफ्नो खुट्टामा आफैले बन्चरो हान्नेछ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि आज हामीले यो कुरा के विचार गर्नुपर्दछ, जसले उहाँमा विश्वास गर्दैन उसले चाहिँ के गर्छ त भन्दा परमेश्वरलाई निन्दा गर्नेछ। प्रियजनहरू, त्यसैले गर्दा 33 के भनेछ, जसले उहाँको गवाही ग्रहण गरेको छ उसले परमेश्वरको सत्य हुनुहुन्छ भन्ने कुरा प्रमाण दिन्छ। जसले उहाँको गवाहीमा विश्वास गर्दैन उसले त्यसको परमेश्वर सत्य हुनुहुन्छ भनेर गवाही दिँदैन। परमेश्वर सत्य हुनुहुन्छ भनेर गवाही दिँदैन भन्नुको मतलब प्रमाणित गर्दैन भन्नुको मतलब अपमान गरेको हुन्छ। प्रियजनहरू, रोमीको पुस्तकमा भनिएको छ, पावलले भनेको छ म सुसमाचार सुनाउन शर्माउँदिनँ। शर्माउँदिनँ भनेको के हो त? तपाईँले ग्रिक भाषामा गएर हेर्नुमा शर्माउँदिनँ भनेको लजाउँदिनँ भनेको हो कि सबैको अगाडि भन्छु भनेको हो कि त्यो केही पनि होइन प्रियजनहरू। त्यहाँ भनिएको कुरा के हो भने यदि मैले प्रभु येशूको कुरा गरिनँ भने त्यो शर्माउँदिनँ भनेको मतलब के हो त भन्दाखेरि यदि मैले प्रभु येशूको कुरा गरिनँ भने मैले परमेश्वरको निन्दा गरेको हुन्छ। परमेश्वरको निन्दा गर्ने काम मेरो जीवनबाट हुन कसरी सक्छ भनेको हो। यदि मैले अब शर्माउँदिनँ भन्नुको मतलब त्यो प्रियजनहरू, तर नेपालीमा हामी शर्म लाग्ने कुराहरूको कुरा गर्छौँ। शर्म लाग्दैन, शर्माउँदिनँ म भन्नुको मतलब यदि हामीले इसाई भएर पनि प्रभु येशूको मुख, हाम्रो मुखमा प्रभु येशूको नाम लिएनौँ भने, हामीले सुसमाचार सुनाएनौँ भने, हामीले वचन बोलेनौँ भने, हामीले वचन सुनेनौँ भने, हामीले वचन अनुसार गरेनौँ भने हामीले सुसमाचार कसरी सुनाउन सक्छौँ? हामीले सुसमाचार सुनाउन सकेनौँ भने त्यो चाहिँ हामी शर्माएको हुन्छ। वास्तवमा शर्माएको होइन, शर्माउनु कुनै ठुलो पाप होइन, तर त्यो शर्माउनुको अर्थ त्यो होइन, निन्दा गरिएको भन्ने अर्थमा भनिएको हुन्छ। यदि मैले परमेश्वरको वचन सुनाइनँ भने यो चाहिँ मैले परमेश्वरलाई निन्दा गरेको हुन्छ। त्यसकारण प्रियजनहरू, उहाँको मतलब के भन्दाखेरि हामीले विचार गर्नुपर्छ के त भन्दाखेरि वास्तवमा भन्यो भने उहाँको सत्यता जुन प्रमाणित हाम्रो जीवनबाट हुनुपर्छ, त्यही कामको लागि परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसैले 1 यूहन्ना 1:10 यही भनिएको कुरा छ कि यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी वचनलाई निन्दा गरेका हुन्छौँ, हामीले वचनलाई झुटा बनाएका हुन्छौँ। किनभने वचनले भनेको छ जो कोही पनि धर्मी छैन, त्यस कारणले गर्दा सबै पापी छन्, सबैलाई अनुग्रह चाहिन्छ मेरो भनेर वचनले भन्दछ। तर हामी पाप गरेका छैनौँ भन्छौँ भने हामीलाई तिम्रो अनुग्रह चाहिँदैन भनेको, हामी चाहिँ के भनेदेखि स्वर्ग हामीले पनि जाने नजाने हाम्रो कुरा हो भनेको, हामीले परमेश्वरको वचनलाई मतलब होइन कि मेरो वचनलाई मतलब भनेर दिएको हो। त्यस कारणले गर्दाखेरि यहाँ इगोइजमको कुरा हो, म नै ठुलो हुँ, मैले जान्ने हुँ, मैले कहाँ पाप गरेको छु र मैले कहाँ गल्ती गरेको छु र भन्ने किसिमको काम हामी गर्छौँ भने परमेश्वरलाई नै हामीले निन्दा गरेका हुन्छौँ प्रियजनहरू। अनि हामीले हिजो भन्दै थियौँ, के भन्दै थियौँ भने हामी दासको जीवन जिउनुपर्छ। जति हामी दासको जीवन जिउँछौँ त्यति त्यति परमेश्वर हाम्रो साथमा आउनुहुन्छ। जति हामी तल होचिन्छौँ त्यति परमेश्वर हाम्रो साथमा आउनुहुन्छ र भन्नुहुन्छ, के भन्नुहुन्छ, बाबु तिमी किन निहुरेको भन्दाखेरि प्रभु म त हजुरको दास हुँ, हजुरको सेवामा म निहुरेको छु, म त हजुरको खुट्टा मात्रै हेर्न चाहन्छु, अनुहार पनि हेर्न म चाहन्न, हजुरको खुट्टा मात्रै हेरेर खुट्टामा म मुहाई खान्छु हजुर प्रभु भनेर हामीले भन्यौँ भनेदेखि प्रभुले के भन्नुहुन्छ, आहा कस्तो मजाले कस्तो आत्मा र सत्यतामा मलाई खोजिराखेको बाबु रहेछ यो त, ल उठ उठ, खुसी भए तिमीदेखि, उठ म तिमीलाई उठाउँछु, खै खै उठाउँ, अनि उठाउनुहुन्छ र आफ्नो अँगालोमा हाल्नुहुन्छ। कहाँको खुट्टामा भएको मान्छे त्यहाँ ठ्याक्कै अँगालोमा पुर्याउनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ तिमी हुन त दासै हो, तर तिमीलाई म आजदेखि दास भन्दिनँ ल, तिमीलाई म मेरो साथी बनाउँछु हुन्छ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि हामी भन्छौँ हुन्छ हुन्छ भन्छौँ, अनि हामी मक्ख पर्छौँ। अनि त्यसपछि दासको मानिस, पैतालाको मानिसलाई कसरी परमेश्वरले माथि उठाउनुहुन्छ, त्यस्तै गरिकन परमेश्वरले पृथ्वीको मानिसलाई, त्यस्तै गरी जो मानिस उहाँमा समर्पित छ अनि त्यो मानिसलाई परमेश्वरले स्वर्गमा लगेर राख्नुहुन्छ भन्ने कुराको प्रमाणित त्यहाँबाट हुँदछ। त्यसैले 1 यूहन्नाको 5:10 पनि हामीले हेऱ्यौँ भने के भनिएको छ, जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ उसको त्यसको हृदयमा त्यस कुराको गवाही दिन्छ। उसले परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुट्टा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाईमा त्यसले विश्वास गरेको हुँदैन। यसको मतलब 1 यूहन्ना 5:10 पनि भन्दछ प्रियजनहरू, त्यहाँ दुई प्रकारका मानिसहरू हुन्छन्। ती दुई प्रकारको मानिसहरूको डेस्टिनेसन पनि दुईटा हुन्छ। जसले परमेश्वरको गवाईलाई आफ्नो हृदयमा राख्छ, जसले परमेश्वरको गवाई यानि कि स्वर्गको कुरालाई विश्वास गर्छ, यानि कि जसले प्रभु येशूलाई विश्वास गर्छ ऊ परमेश्वरको घरमा जानेछ। जसले प्रभु येशूलाई विश्वास गर्दैन ऊ चाहिँ के हुनेछ? सर्वनाशको खाडलमा पुग्नेछ भनेर यहाँ भनिएको छ प्रियजनहरू। त्यस कारणले परमेश्वरको आफ्ना पुत्रको विषयमा दिनुभएको गवाईमा त्यसले विश्वास गरेको हुँदैन भने उसले के गरेको हुन्छ? परमेश्वरलाई निन्दा गरेको हुन्छ। निन्दा वास्तवमा भन्ने हो भने यहाँ प्रभु येशूले परमेश्वरको निन्दा गरेको भनिराखेका छन्, तर यूहन्नाले सिकाइराखेको छ जसले येशूको निन्दा गर्छ उसले परमेश्वरको निन्दा गर्छ भनेर भनिएको छ। प्रमाणित कुराहरू भनिएको कुरा छ त्यहाँ प्रियजनहरू, जसले प्रमाणित गर्छ, सत्यको कुराको प्रमाणित गर्छ भनेर भनिएको छ प्रियजनहरू। वचनमा तपाईँले हेर्नुभयो भने के भनेको छ? त्यसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाणित गर्छ, प्रमाण दिन्छ भनेर चाहिँ भनिएको छ। प्रमाण दिन्छ भनेको के हो त? स्पर्जन भन्ने एकजना थियोलोजनले भन्छन्, जब तपाईँ येशूमा विश्वास गर्नुहुन्छ तपाईँले येशूको गवाईमा आफ्नो छाप लगाउनु भएको हुन्छ। छाप अफिसमा जाउँ भने पनि तपाईँको यो अफिसबाट के हुन्छ? छाप लगाउँछ, प्रमाणित गर्नको लागि हाकिमको छाप, माथि टाउकामा के अफिसको छाप लगाएको हुन्छ। जुन चाहिँ के भने त्यस्तै गरिकन हामीहरूको पनि यो हृदयमा, हाम्रो चाहिँ के भने यहाँ चाहिँ हाम्रो हृदयमा छाप लगाएको हुन्छ प्रियजनहरू। जुन चाहिँ के हो त? छाप भनेको के हो? प्रकाश हो। जुन छापमा मानिसहरूले देख्छ अनि ए यो त यस्तो अफिसको छाप लागेको रहेछ भनेर चिन्छ। त्यस्तै हामीमा प्रभु येशूको बारेमा हामीले जति प्रमाणित दिन्छौँ, हामीले गवाही दिन्छौँ, प्रमाणहरू पेश गर्छौँ, ती सबै कुराले मानिसहरूमा प्रकाश दिन्छ। त्यो प्रकाशले के गर्छ? प्रमाणित गरिएको हुन्छ, प्रमाणित गर्छ कि परमेश्वर सत्य हुनुहुन्छ भनेर, प्रभु येशू सत्य हुनुहुन्छ भनेर। त्यसैले गर्दाखेरि प्रियजनहरू, आजको वचन अनुसार हामी एकदमै उत्साहित भएर अगाडि बढ्नु पर्दछ भनेर भनिएको छ। किनभने आजको वचनले भन्दछ ख्रीष्टको साक्षीको सर्वोच्चता। ख्रीष्टको साक्षी स्वर्गबाट आएको साक्षी हो, किनभने उहाँ सर्वोच्चमा हुने परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा उहाँको साक्षीलाई आज हामीले शङ्का नगरिकन मानिसहरूले हामीले बताउन सक्नुपर्दछ। कसले स्वर्ग देख्यो, कसले नर्क देख्यो, कसले यो देख्यो, कसले त्यो देख्यो, कसले भनेर भनेर हामी भन्छौँ। हामीलाई प्रश्न सोधिन्छ भने सम्पूर्ण कुरा येशूमा लगेर हामीले बताउनु पर्दछ। अनि येशूले नै सबै कुरा देख्नु भएको छ, किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ, सर्वोच्चमा हुनुहुन्छ। उहाँले दिए उहाँ सत्य हुनुहुन्छ। त्यसकारण उहाँले दिएको साक्षी पनि सर्वोच्चबाट आएको छ, ख्रीष्टको साक्षी हो। अनि त्यसपछि त्यो साक्षी सत्यता छ, त्यो साक्षीमा पावर छ, त्यो साक्षीमा के छ त भन्दाखेरि अधिकार छ, त्यो साक्षीमा शक्ति छ। त्यसै गरी त्यो साक्षी सर्वोच्चबाट आएको साक्षी हो, जुन साक्षी यस्तो साक्षी हो जसलाई हामीले विश्वास नगरिकन अर्को कुनै उपाय नै छैन। त्यसकारण प्रियजनहरू, सर्वोच्च जुन प्रकारले बाट आएको प्रभु येशूको साक्षी भनेको कहाँ छ त भन्दाखेरि पुरा बाइबलमा लेखिएको जति वचनहरू छ प्रभु येशूकै बारेमा लेखिएको, प्रभु येशूकै बारेमा बताइएको। उत्पत्तिदेखि प्रकाशसम्म, उत्पत्तिदेखि प्रकाशसम्मको हिरो को हो? उत्पत्तिदेखि प्रकाशसम्मको बारेमा कसको बारेमा व्याख्या गरिएको? न त अगमवक्ताको बारेमा व्याख्या गरिएको, न त अरू कुनै बारेमा न्यायहरूको बारेमा व्याख्या गरिएको, न कुनै कथाको बारेमा व्याख्या गरिएको। यो त व्याख्या गरिएको हो भने एकजना व्यक्तित्वको मात्रै व्याख्या गरिएको, त्यो येशू ख्रीष्ट नै हुनुहुन्छ उत्पत्तिदेखि प्रकाशसम्म। त्यसकारण हामी उत्पत्तिदेखि प्रकाशसम्म हामी खोज्यौँ भने परमप्रभु येशूबाट आएका गवाईहरू, स्वर्गबाट आएका गवाईहरू देख्नेछौँ। त्यसले हामीलाई पूर्ण रूपमा हामीलाई पूर्णता दिन्छ, स्वर्गमा लान्छ, शान्तिमा लान्छ अनि हामीलाई सुरक्षा दिन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँको गवाही उच्चबाट आएको छ, किनभने तपाईँ परमेश्वर सर्वोच्चका धनी हुनुहुन्छ, सर्वोच्चका परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको घरमा कुनै पनि प्रकारको कम्ती छैन, कमी छैन। त्यसकारण त्यही कमी नभएको ठाउँमा, पूर्ण भएको ठाउँमा, सुनकै सडक भएको ठाउँमा प्रभु तपाईँले हामीलाई लानलाई हामीलाई तयार गर्दै हुनुहुन्छ। हामी आज एक थोप्लो सुन पाउनु बित्तिकै हामी कति खुसी हुन्छौँ परमेश्वर पिता, तर त्यहाँ त सडकै सुनको छ भनेर परमेश्वर तपाईँको वचनले भनिएको छ। हामी किन शङ्का गरौँ तपाईँ परमेश्वरको वचनमा? हामी किन तपाईँ परमेश्वरको वचनमा विश्वास नगर्ने? हामीलाई केले रोक्दछ? प्रभु तपाईँ परमेश्वर जब सत्य हुनुहुन्छ भने तपाईँ परमेश्वरको वचन हामीले विश्वास गरौँ, तपाईँ परमेश्वरको साक्षी हामी विश्वास गरौँ। हामीलाई तपाईँ परमेश्वरले त्यही विश्वास दिलाउनु भएको छ, दिनुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, जो हामी विश्वास गर्दछौँ प्रभु। अनि त्यही अनुसारले हाम्रो जीवन सफल।
हुनेछ। जसरी यूहन्नाको जीवन मानिसहरू तपाईँतिर आएर तपाईँ प्रभु येशूले बप्तिस्मा दिएको ठाउँतिर आएर जसरी यूहन्ना सफल भएका थिए, खुसी भएका थिए, त्यही खुसी आज हामीले सुसमाचार सुनाउँदा मानिसहरू तपाईँ परमेश्वरले मानिसहरूले तपाईँलाई पाउँदा हामी पनि त्यत्तिकै खुसी हुन्छौँ। हामी मात्र होइन, स्वर्गमा पनि त्यत्तिकै रमाहट हुँदछ। त्यसकारण परमेश्वर तपाईँ परमेश्वरबाट आएको उच्चबाट आएको जुन गवाई छ मानिसहरूले बुझ्न सकुन्, चिन्न सकुन्, तपाईँ परमेश्वरलाई फलो गर्न सकुन्। हामीहरूलाई पनि प्रभु तपाईँ परमेश्वरले सबैले सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, मण्डली परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारसँग, बिरामी र बिरामीको परिवारसँग अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.